आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, आदरणीय प्रधानाध्यापकज्यू, सम्माननीय अभिभावकज्यूहरू र यसै विद्यालयका विभिन्न तह र तब्कामा रहेर काम गर्नुभएका मेरा आदरणीय शिक्षक मित्रहरू, साथै मेरा प्यारा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूमा पनि सम्पूर्णमा मेरो नमस्कार टक्र्याउन चाहन्छु। आज यस 2082 वार्षिक नतिजा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावकहरूलाई मेरो यस अर्थात् हामी शिक्षकहरूको 2082 कस्तो रह्यो त भनेर सानो अनुभव सुनाउने अवसर दिनुभएकोमा विद्यालय परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यालय भनेको केवल पढ्ने स्थान मात्र नभई विद्यार्थीहरूले भविष्य निर्माण गर्ने पवित्र भूमि हो, जहाँ शिक्षक, अभिभावक र विद्यार्थीको त्रिकोणात्मक पक्षको संयोगबाट, मेलबाट नै यो कार्य सम्भव हुन्छ र अगाडि बढ्दछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यसको लागि विद्यालयले विद्यार्थी र अभिभावक साथै शिक्षकहरूको पनि महत्त्वपूर्ण भूमिका रहने गर्दछ र भोलिको भविष्य उज्यालो बनाउनका लागि विद्यार्थीले आफ्नो तर्फबाट गर्ने प्रयासलाई शिक्षकले सहजीकरण गर्दै अगाडि बढाउँदै गर्दा अभिभावकको पनि कस्तो भूमिका रहन्छ त भन्ने कुरा यहाँ आइपुग्दासम्म यहाँहरूले बुझिसक्नु भएको छ र हामी सबै मिलेर आफ्नो बालबच्चाको, आफ्ना बच्चाहरूको भविष्य उज्जवल बनाउनको लागि हामीले गरेको छोटो मिठो 2082 को अनुभवलाई चाहिँ मैले केही शब्दहरूमा समेटेको छु। सायद शब्दहरूमा सीमित छैनन् हाम्रा अनुभवहरू। यसलाई व्यक्त गर्नको लागि मैले धेरै समय लिनुपर्ने हुन सक्छ, तर मैले समयको पाबन्दीलाई महसुस गरेर छोटकरीमा चाहिँ मेरो अनुभव सुनाउन चाहँदैछु। हाम्रो विद्यालयद्वारा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि गरिएका विभिन्न अतिरिक्त क्रियाकलापहरू छन्, जस अन्तर्गत विद्यार्थीहरूले खेलकुद सप्ताह, कारखाना विज्ञान प्रदर्शनी, हस्तलेखन कला, नृत्य कला, हाजिरी जवाफ प्रतियोगिता, चित्रकला प्रतियोगिता यावत यावत यस्तै कार्यक्रमहरू साथसाथै शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले पनि विद्यालयले धेरै कार्यक्रमहरू आयोजना गरिरहेको छ। विद्यार्थीहरूलाई कक्षादेखि विद्यालयको प्राङ्गणसम्म शैक्षिक गुणस्तर बढाउने उद्देश्यमा शिक्षक र विद्यालयले गरेको प्रयास सराहनीय छ। यसलाई हामी कुनै शब्दमा सीमित राख्न सक्दैनौँ र यसरी हरेक क्रियाकलाप, हरेक प्रतियोगिताहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू सहभागी हुँदा अग्र स्थान हासिल गरेका धेरै उदाहरणहरू यहाँहरूलाई पनि अवगत नै छ। सायद अरोमाले कुनै पनि ठाउँमा जाँदा आफ्नो अब्बल स्थान नलिकन अथवा कुनै ट्रफी नलिकन आएको स्थान अथवा क्षण सायदै मैले भेटेको पनि छैन र आगामी दिनमा पनि भेट्ने छैन भन्ने पूर्ण विश्वास गर्दै साथसाथै विद्यालयले विद्यार्थीहरूका निम्ति सञ्चालन गरेका हरेक क्रियाकलापमा विद्यार्थीको उत्साहजनक सहभागिताले पनि के जनाउँदछ भने प्रयास अर्थात् मौका भयो भने विद्यार्थीहरूले आफ्नो प्रतिभालाई निरन्तरता दिनुहुन्छ, जसमा हामी अभिभावक, शिक्षक र शिक्षालय पनि उत्कृष्ट हुन जरुरी छ। त्यसमा अरोमा बाहेक अर्को स्थान छ भन्ने कुनै पनि मलाई त्यस्तो महसुस हुँदैन। यसको एउटै मात्र विकल्प अरोमा हो। विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित गर्नको लागि भर्खरै प्राप्त बियलीको नतिजाले पनि यसको ज्वलन्त उदाहरण दिइरहेको छ। तसर्थ एसईदेखि बियलीसम्म आइपुग्दा भर्खरै प्राप्त भएको नतिजाले पनि हाम्रो विद्यालयको उच्च स्थानलाई उच्च मूल्याङ्कन गरेकै कुरा यहाँहरूले अवगत गर्नुभएको छ। यसरी विद्यालय भनेको एउटा विद्यार्थीको लागि आफ्नो भविष्य निर्माण गर्ने पवित्र स्थल हो, जहाँ अभिभावक, शिक्षक र विद्यार्थीको त्रिकोणात्मक पक्षको सङ्गम रहने गर्दछ।
तसर्थ विभिन्न अनुभवहरू समेट्दै 2082लाई हामीले तय गरेका छौँ। शैक्षिक गुणस्तरीयलाई सुधार्दै अझै अग्र स्थानमा रहने प्रयास गर्नेछ अरूमा भन्दै बिदा हुन चाहन्छु। जय अरूमा, धन्यवाद।